तपाईलाई थाहा छ, भाद्र महिनामा राशि अनुसार ग्रहहरूको स्थान परिवर्तन हुँदैछ। यो ग्रहहरूको स्थान परिवर्तन तपाईका लागि कति शुभ छ त? भाद्र महिनामा तपाईको वैवाहिक सम्बन्ध वा प्रेम सम्बन्ध कस्तो रहला? यस महिनामा ग्रहको गोचरले स्वास्थ्य, धन, व्यापार, नाफा वा नोक्सानमा के प्रभाव पार्ला? नमस्कार, म ज्योतिषी एकराज दुलाल, राशिफल प्रस्तोता, गुरुदर्शन नेपाल युट्युब च्यानलमा 2083 साल भाद्र महिनाको मासिक राशिफलको भिडियो लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले गुरुदर्शन नेपाल युट्युब च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियो पुरा हेरेर लिङ्क सेयर गर्न पनि नबिर्सनुहोला। मेष राशिको ग्रहको गोचर हेर्दा भाद्र 1 गतेबाट प्रवेश गर्ने सिंहको सूर्य शुभ नै मानिन्छ। यो राशिको भाद्र महिनामा सूर्य पञ्चम भावमा रहनाले पढाइ लेखाइको क्षेत्रमा शुभ नै रहने देखिन्छ। विद्यार्थीवर्गलाई यो महिनामा शुभ सन्देश प्राप्त हुन सक्नेछ। पञ्चम भाव सन्तानको भाव पनि भएकाले सन्तानको सुखमा वृद्धि हुनेछ। सन्तानले उन्नति प्रगति गर्ने देखिन्छ। यस्तै भाद्रको 17 गतेपछि शुक्र यो राशिको सप्तम भावमा स्वगृही रहँदा प्रेम सम्बन्धमा एकदमै मित्रता बढ्ने देखिन्छ भने दाम्पत्य जीवनमा पनि विभिन्न समस्याहरूको समाधान हुँदै जानेछन्। सोचेका आँटेका कामहरू पुरा हुने समय रहेको छ। पार्टनरसिपमा व्यापार व्यवसायहरू शुभ रहनेछन्। भौतिक उन्नति हुने समय रहेको छ। दशमेश व्यय भावमा वर्षभरि रहँदा वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। यस्तै यो राशिलाई भाद्र महिनामा 7 अङ्क शुभ रहेको छ भने बारहरूमा शुक्रबार शुभ बार हो। वृष राशिको शनिको गोचर मीनमा रहनाले भौतिक सुख सुविधामा बढोत्तरीको समय रहेको छ। व्यापार व्यवसाय राम्रै रहे पनि धनस्थानको शत्रुगृही मंगलले खर्चमा वृद्धि हुने समय रहेको छ। यस राशिको शुक्र भाद्रको 17 गतेपछि तुलामा रहनाले वैदेशिक क्षेत्रका रोकिएका कामहरू सफल बन्नेछन्। चतुर्थ भावमा गोचर गर्ने सूर्यले परिवारमा केही कष्ट, रोगको भय रहन्छ। प्रेम सम्बन्ध सामान्य नै रहनेछ। यो राशिलाई आफ्नै मेहनतले सफलता दिने देखिन्छ। पढाइ लेखाइमा सफलता नै मिल्नेछ। भाद्र महिनामा यस राशिलाई बारहरूमा बुधबार शुभ देखिएको छ भने अङ्कहरूमा 2 र 3 अङ्क शुभ अङ्क हो। मिथुन राशिको भाद्र महिना शुभ नै देखिन्छ। बृहस्पतिको धनभावको गोचर वर्षभरि नै शुभ देखिन्छ। धन लाभ हुनुका साथै मान सम्मान बढ्ने र धर्म कर्म प्रति मन जानेछ। शुक्रको गोचर 17 गतेपछि तुलामा पञ्चम भावमा हुनाले पढाइ लेखाइमा मन जानेछ। सन्तान लाभको बेला रहेको छ। शनिको दशम भावमा रहने गोचरले घरमा भौतिक सुख सुविधाहरू थपिनेछन्। यस्तै शुक्र ग्रह व्यय भावको मालिक पनि रहेकाले वैदेशिक क्षेत्रका कामहरूमा सफलता प्राप्त हुने समय रहेको छ। यो राशिलाई भाद्र महिनामा 4 अङ्क शुभ रहेको छ भने बारहरूमा सोमबार शुभ देखिन्छ। कर्कट राशिको श्रावण 24 गतेबाट बृहस्पतिको उदयसँगै शारीरिक स्वास्थ्य समस्याहरू कम हुनेछन्। घरमा शुभ कार्यहरू हुनेछन्। धनस्थानको सूर्यले खर्चहरूमा वृद्धि भए पनि यो भाद्र महिना लाभको बेला रहेको छ। बुध पनि भाद्र 22 गतेपछि कन्यामा जाँदैछ। 17 गतेपछि शुक्र तुलामा जाँदा व्यापार व्यवसायहरू एकदमै उच्च भएर जानेछन्। पञ्चमेश र दशमेश भने व्यय भावमा रहँदा कामका लागि लामो दूरीका यात्राहरू हुनेछन्। विद्यार्थी वर्गमा भने यसको प्रभाव नकारात्मक रहनाले मेहनत बढी गर्नुपर्ने देखिन्छ। यो राशिलाई बारहरूमा सोमबार शुभ रहेको छ भने अङ्कहरूमा 7 अङ्क शुभ अङ्क हो। सिंह राशिको लग्न भावमा आउने सूर्यले जोस जाँगर बढ्नेछ। शरीरमा ऊर्जा बढ्नेछ। धन भाव वा वाणी भावको मालिक बुधले बोलीको प्रभाव रहनेछ। यो राशि हुनेलाई गायन अथवा पत्रकारिता पेसामा सफलता मिल्नेछ। मार्केटिङको काम गर्नेहरूलाई पनि यो ग्रह शुभ बन्नेछ। शुक्रको गोचर भाद्र 17 गतेपछि एकदमै शुभ रहनेछ। तृतीय भावमा स्वगृही रहनाले पराक्रम बढ्नेछ। साथीभाइबाट सहयोग मिल्नेछ। सप्तमेश भने वर्षभरि नै अष्टम भावमा रहनाले प्रेम सम्बन्धमा बाधाहरू थपिनेछन्। यो ग्रह हुनेहरूको प्रेम सम्बन्धमा हुने बाधालाई कम गर्नको लागि शनिदेवको आराधना गर्नु शुभ रहन्छ। यो राशि हुनेहरूलाई 6 अङ्क शुभ रहेको छ भने बारहरूमा बुधबार भाग्य खुल्ने बार हो।
कन्या राशिलाई लग्नमा बन्ने बुधले शुभ फल दिनेछ। उच्चको बुध लग्न भावमा रहँदा स्वास्थ्यमा सुधार देखिनेछ। यसैगरी सोही बुध दशमेश रहेकाले कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। चतुर्थ भावको घरको मालिक बृहस्पति उच्चको रहेर भाद्र महिनामा उदाउँदा यसले घरमा माङ्गलिक कार्यहरू हुनेछन्। सप्तम भावमा रहने शनिको प्रभावले प्रेम सम्बन्ध सामान्य मात्र रहनेछ। वैदेशिक रोजगार स्थानमा सिंहको सूर्यले पदोन्नतिको सम्भावना देखाउँछ। राज्य कृपा रहनेछ। यो राशिलाई बारहरूमा बिहिबार शुभ रहेको छ भने अङ्कहरूमा 4 अङ्क यो महिनाको भाग्य अङ्क हो। तुला राशिलाई भाद्र 17 गतेपछि तुलामा आउने शुक्रको प्रभावले व्यक्तित्वमा वृद्धि हुनेछ। मान सम्मान बढ्ने देखिन्छ। दशम भावमा बृहस्पतिको उच्चको गोचर कार्यक्षेत्रमा पनि शुभ रहन्छ। प्रशंसाहरू बढ्नेछन्। शारीरिक सुख बढ्नेछ। पञ्चम भावको राहु भने वर्षभरि नै यो राशिको अशुभ देखिएकाले अध्ययनमा बाधा वा परीक्षा प्रतिस्पर्धामा बढी मेहनतले मात्र सफलता दिलाउन सक्ने देखिन्छ। यो राशिको प्रेम सम्बन्ध भने सामान्य देखिएको छ। यो राशिलाई बारहरूमा शुक्रबार शुभ देखिएको छ भने अङ्कहरूमा शुभ अङ्क 6 हो। वृश्चिक राशिलाई लग्नेश अष्टम भावमा रहनाले यो भाद्र महिनामा शरीरमा कष्ट बढ्नुका साथै मान सम्मानमा आघात पर्ने देखिन्छ। चतुर्थ भावमा रहने राहु घरायसी शुभ कार्यका लागि बाधक बन्न सक्ने देखिन्छ। भाद्र 17 गतेपछि तुलामा जाने शुक्र व्यय भावमा रहँदा वैदेशिक कार्यहरू सफल बन्नेछन्। बाह्य व्यापारहरूमा वृद्धिको समय रहेको छ। दशम भावमा सूर्यको गोचरले सरकारी वा सरकारसँग जोडिएर कार्य गर्नेहरूलाई एकदमै शुभ देखिन्छ। पदोन्नति वा मान सम्मान बढ्ने देखिन्छ। यो राशिका लागि भाद्र महिनामा बारहरूमा आइतबार शुभ रहेको छ भने अङ्कहरूमा 5 अङ्क भाद्र महिनाको शुभ अङ्क हो। धनु राशिका लागि भाद्र महिना शुभ नै देखिन्छ। यो राशिलाई बृहस्पतिको अष्टम भावको उच्च गोचरले लामो यात्रा वा धार्मिक यात्राहरू हुने सम्भावना रहन्छ। सप्तमेश र दशमेश दुवै दशम भावमा उच्च रहँदा प्रेम सम्बन्धमा सुधारको बेला रहेको छ। यस्तै गरेर व्यापार व्यवसायमा राम्रै फाइदा मिल्नेछ। वैदेशिक यात्राहरू शुभ रहनेछन्। सूर्य भाग्य भावमा रहँदा राज्य कृपा बढ्नेछ। पञ्चम भावको मंगल पनि शुभ नै रहेकाले प्राविधिक क्षेत्रमा अध्ययन गर्दै रहनुभएकाहरूलाई शुभ देखिन्छ। भाद्र 17 गतेपछि शुक्रको गोचर एकादश भावमा रहने भएकाले व्यापार अझ बढ्नेछ। कपडा वा श्रृङ्गारका सामानहरूबाट फाइदा मिल्नेछ। यो राशिका अन्य क्षेत्र सामान्य रहनेछन्। यो राशिलाई बुधबार शुभ रहेको छ भने अङ्कहरूमा 5 अङ्क यस महिनाको भाग्याङ्क हो। मकर राशिलाई यस महिना मध्यम नै देखिन्छ। शुक्रको गोचर भाद्र 17 गतेपछि दशम भावमा स्वगृही रहने भएकाले व्यापारमा राम्रो फाइदा मिल्नेछ। चतुर्थ भावको मालिक छैटौं भावमा शत्रुगृही रहनाले परिवारमा कलह देखिनेछ। यदि घर निर्माण वा जग्गा जमिन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने हुन्छ। यो महिना अन्य सबै शुभ नै देखिन्छ। प्रेम सम्बन्धमा सुधारको बेला छ। दैनिक रोजगारमा बृहस्पति उच्च रहनाले र यो वैदेशिक क्षेत्रको मालिक पनि भएकाले यो क्षेत्रसँग जोडिनु भएकाहरूलाई एकदमै शुभ देखिन्छ। भाद्र महिनामा यो राशिलाई बारहरूमा बुधबार र शुक्रबार शुभ देखिएको छ भने 6 र 7 अङ्क भाग्यका अङ्क हुन्। कुम्भ राशिको लागि लग्नमा रहने चन्द्रमा र राहुको प्रभावले चोटपटकको भय रहन सक्छ। चतुर्थ भावको मालिक र भाग्य भावको मालिक भाद्र 17 गतेपछि स्वगृही बन्दैछ। यसले यो राशि हुनेहरूलाई शुभ फल दिनेछ। भाग्यमा वृद्धिको समय रहेको छ। धनस्थानमा रहने शनि र साढे सातीको प्रभावले भने फलामजन्य वा वस्तु वा फलामको व्यापार व्यवसायबाट सामान्य नोक्सान भोग्नु पर्ला। अध्ययन अध्यापन सामान्य मात्र रहनेछ। तर शुक्रको गोचर शुभ भएकाले घरायसी सुख सुविधाहरू बढ्नेछन्। भौतिक सामानहरू खरिद हुनेछन्। नयाँ कार्यको थालनी हुनेछन्। यो राशिलाई यस महिनामा बारहरूमा शुक्रबार शुभ देखिन्छ भने 7 र 2 अङ्क भाग्यका अङ्क हुन्। मीन राशिलाई यो महिना भाद्र 17 गतेपछि शुक्रको अष्टम भावमा स्वगृही वा शुभ गोचरले वैदेशिक क्षेत्रमा रोकिएका कामहरू बन्ने सम्भावना रहन्छ।
बृहस्पति उच्चको हुनाले यो राशिलाई कार्यक्षेत्रमा सफलता नै दिलाउने देखिन्छ। यो राशिलाई वर्षभरि रहने साढे सातीले शारीरिक समस्याहरू बढ्न सक्नेछ। शारीरिक समस्यामा धन खर्च हुने समय रहेको छ। बुधको गोचर भाद्र 22 गतेपछि कन्यामा जाँदा प्रेम सम्बन्धमा एकदमै सुधार हुने देखिन्छ। मेलमिलाप बढ्नेछ। यो राशिलाई यो महिना बारहरूमा बिहिबार शुभ देखिन्छ भने 9 अङ्क शुभ अङ्क हो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामी आगामी आश्विन महिनाको राशिफल लिएर फेरि उपस्थित हुनेछौँ। हाम्रो गुरुदर्शन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। र सनातन धर्म संस्कृति र ज्योतिष सम्बन्धी फलादेशहरू लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, राधे राधे।